सिंह बहिनी देवी लौ त चलिआउने।
छैन।
तिमी खुसी छ कि छैन सिंह बहिनी देवी? मनमा दुःख लागेको छ कि छैन सिंह बहिनी देवी? आज हामी सँगै बस्यौँ।
छैन, बडो खुसी भइआए।
म चेला बालाले तिम्रो यो चेलीलाई धुपबत्ती दिएपछि, गरगहना दिएपछि यो चेलीलाई अभाव भयो कि मनमा तनाव भयो कि?
छैन।
यो चेलीलाई भनेको जस्तो भयो कि भएन? यो चेली खुसी छ कि छैन? यो चेली आमानामा पर्यो कि दोमानामा पर्यो कि फलाना धामीकोमा गयो, फलाना गुरु राख्यो, फलाना उँभो बनायो भनेर मनमा दुःख दुखायो कि?
एक्लै आएको? एक्लै आएको?
त्यसो भए तिमीलाई बडो ढुक्क भयो, तिमी खुसी छौ त सिंह बहिनी देवी? अझै पनि यो चेलीको त धेरै समय छ, यो चेलीको आयु धेरै लामो छ, यो चेलीलाई बाँचुन्जेल दुःख दिनु हुँदैन सिंह बहिनी।
हेरिरहनु गुरु, यसले जहाँ मन्दिर राखिआएको छ त्यहाँ राम्रो छैन, यसलाई मैले झारी आइज भनेको छु।
जहाँ राम्रो छैन त्यहाँ हामी तिम्रो मन्दिर निर्माण गर्ने छैनौँ। अर्को ठाउँमा हेरेर गरौँला, तिमीले जहाँ भन्छ त्यही तिम्रो मन्दिर निर्माण गरौँला।
त्यसै कारणले गर्दा यसलाई पूजा गर्नु मन लाग्दैन।
त्यो मर्दैन, ग्लास खाली।
ओ चेलीलाई दुःख नदेऊ, आउने दिनमा पनि यसरी नै सुन्न पाइयोस् है। यो चेलीलाई राम्रो भएको छ, यो चेलीको काखमा दियो कलश लिएपछि त सिंह बहिनी देवी पनि खुसी भएको छ भनेर यसरी नै सुन्न पाइयोस् है। सिंह बहिनी देवी, सिंह राजा, सिंह रानी, म चेला बालाले त केही पनि माग्ने छैन, तर यो चेलीलाई यो बालिकालाई चाहिँ दुःख नदेऊ है सिंह बहिनी देवी। सधैँभरि यसै गरी बाँचुन्जेल यो चेलीलाई आराम नदेऊ, यो चेलीलाई दुःख दिनु हुँदैन। अझै पनि भोलि तीर्थयात्रा गर्ने बाँकी छ, भोलि तीर्थयात्रा गरी आउनेछ। यो चेलीलाई दोबाटोमा रोक्नु पाउँदैन, छेक्न पाउँदैन। हामी हिँडेपछि यो चेलीको त शिरमा बस्नुपर्छ। लौ त अहिलेलाई आराम देऊ, हामी फेरि चलौँला, फेरि खेलौँला। लौ त मेरे गोरु चेली कौसेनी माता बज्यो रानी कौसेनी बज्यो। फेरि एक वर्षपछि आज हामीले चलै चलै ल्यायो।
तिमी ओइले सत्ययुगमा तिमी वृन्दावन खेली तिमी हिङमा राजा हिङमा रानी हाबो हाबेनी। ओ मन्दिर तिम्रै हो आज तिम्रो कैरन काँटा केही सुनाउनु छ भने सुनाउँदा हुन्छ कौशी माता। यो मौ मन्दिरमा आज तिमी खुसी छ त बडो खुसी हुनुपर्छ, यसरी नै सधैँभरि खुसी भएर आउनुपर्छ, यसरी नै गाउनुपर्छ, यसरी नै आउनुपर्छ, यसरी नै सधैँ खुसी भई आउनुपर्छ। कौशी माता हिङमा राजा हिङमा रानी धोका दिनु हँसिया खेलो महाराजा।
हाँस्दै आएको पो राम्रो, यसरी नै आफ्नो कारण कान्छ देखा सुनाएको पो राम्रो। आज एक वर्षपछि फेरि तिमीलाई चलायो, तिमी त खुसी हुनुपर्छ। यसरी नै खुसी भएर आएको पो राम्रो त हामीलाई पनि राम्रो। तिम्रो यो चेली यो बालिकाले धुपबत्ती दिएपछि, दियो कलश दिएपछि आज त वर्ष दिन जस्तो भइसक्यो।
भोलि
आज एक वर्ष जस्तो पछि समय चलाइल्यायो।
भोलि बिहान। अहिले मैलो हुन्छ यहाँ, भोलि बिहान।
यसरी नै खुसी भयो भने पो हामी पनि ढुक्क हुन्छ। बुढी बज्यो कौसेनी बुढी बज्यो, तिम्रो यो चेलीलाई हामीले चलायो बोलायो, दियो बत्ती दियो धुपबत्ती दियो, हामीले धुपबत्ती दिएपछि आज झन्डै वर्ष दिन पछि चलायो यो चेली।